रुखमा डेरा बनाएर पढ्ने धनकुमारले पाए वर्षचर्चित विद्यार्थीको उपाधि। पल शाहले नवलपरासीमा दिए बयान, एक हप्ता राखेर अनुसन्धान अगाडि बढाइने। चुनावमा खर्च घटाउने, प्रचार बढाउने गगन मोडल देशभर लागू गर्दै कांग्रेस। रेल्वेका महाप्रबन्धक भन्छन्, सरकारले चाहे अहिले नै जयनगर कुर्था रेल चलाउन सकिन्छ, स्थानीय तहमा एमालेको जित सुनिश्चित छ, अध्यक्ष ओली। पल शाह र नाबालिकाबारे भ्रामक सामग्री प्रसारण गरेको आरोपमा थप 2 युट्युबर पक्राउ। मूल्य बढाएपछि खानेतेलको निर्यात रोक्न छलफल। नेपाली ढाका टोपी लगाएर अनुपम खैरले मनाए 67औं जन्मदिन। विद्यालयको प्राङ्गणमा विद्यार्थी र शिक्षक शिक्षिकाको रुवाबासी, कारण यस्तो हेर्नुहोस्। मोबाइल नकिनिदिएपछि 8 वर्षीय बालकले गरे आत्महत्या। एमसीसीमा सघाएपछि माओवादी छाड्ने बढे, महोत्तरीका 5 नेताको विद्रोह। तोकिएको भाडा नपाएपछि ट्रक व्यवसायी आन्दोलित। काठमाडौँबाट फोहोर बोकेर गएका गाडी रोकेर आन्दोलन। नेपाली दर्शकलाई प्रभासको सन्देश, राधेश्यामलाई माया गरिदिनुहोला। चिनिया राजदूतले प्रचण्ड अनि अमेरिकी राजदूतले सञ्चार मन्त्री भेटे। काठमाडौँ दिल्ली रुटमा नेपाल एयरलाइन्सको दैनिक 2 उडान। मन्त्री आलेको निर्देशनपछि क्यासिनोले बुझाए 87 करोड रोयल्टी। सञ्चालनको तयारीमा रहेको पक्की पुल भत्काएर अर्को बनाउन निर्देशन। 7 अर्ब 26 करोडको आइपिओ आउँदै। सुनको मूल्यमा नयाँ कीर्तिमान, अहिलेसम्मकै उच्च बिन्दुमा पुग्यो। एक महिनामै किलोको 36 रुपैयाँसम्म बढ्यो डन्डीको मूल्य। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर सार्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग पलले दिए बयान। यसबारे किशोरीलाई बलात्कार गरेको आरोपमा कलाकार पल शाहले नवलपरासीको कावासोती स्थित सरकारी वकिल समक्ष बयान दिएका छन्। मंगलबार तनहुँबाट जिल्ला प्रहरीमा ल्याइएका उनलाई बुधबार सरकारी वकिलको कार्यालयमा बयान लिइएको हो। अभिनेता शाहलाई अनुसन्धानका लागि यसअघि नै तनहुँबाट गैँडाकोटमा ल्याइएको थियो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले तनहुँ प्रहरीलाई गत आइतबार पत्र पठाउँदै पल शाह विरुद्ध बलात्कारको उजुरी गैँडाकोट प्रहरीमा परेकाले यहाँ पनि अनुसन्धान गर्नु परेकोले पठाइदिनु भन्दै आग्रह गरेको थियो। सोही आधारमा मंगलबार शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँले गैँडाकोट प्रहरीमा पठाएको थियो। जिल्ला प्रहरीका सूचना अधिकृत दिलीप गिरीका अनुसार शाहलाई करिब एक हप्ता राखेर अनुसन्धान अगाडि बढाइनेछ। जिल्ला अदालत तनहुँमा राखिएको म्यादभित्र नै यहाँको लागि अनुसन्धान सक्ने गरी प्रहरीले काम थालेको छ। दुवै जिल्लामा एउटै प्रकृतिको मुद्दा भएकाले यहाँको अदालतले म्याद थप नपर्ने प्रहरीको भनाइ छ। गैँडाकोट घटनाको अनुसन्धान सकेपछि शाहलाई तनहुँ प्रहरीमै पठाइने भएको छ। दर्शकबिन, अब रुखमा डेरा यस सम्बन्धी प्रसङ्ग। खोटाङको हलेसी तुवाचुङ नगरपालिका स्थित सरस्वती माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत धनकुमार मगरले वर्षोत्कृष्ट पपुलर एन्ड मोटिभेसनलको उपाधि पाएका छन्। कोरोना महामारीको समयमा रुखमा डेरा बनाएर उनी भर्चुअल कक्षामा सहभागी भएका कारण विद्यालयको 62औं वार्षिक उत्सवको अवसरमा उनलाई उपाधि प्रदान गरिएको हो। विद्यालयको पढाइका लागि प्रोत्साहित गरेकाले वर्षोत्कृष्ट पपुलर एन्ड मोटिभेसनल अवार्ड दिएका हौं, विद्यालयका प्रधानाध्यापक नवीन चामलिङले भन्नुभयो। घरमा मोबाइलमा टावर नआएपछि उनले रुखमा डेरा बनाएर बसेका थिए। दर्शकबिन, अब तेल आयातमा रोक यस सम्बन्धी प्रसङ्ग। नेपालबाट भारततर्फ निर्यात हुने खानेतेलको निर्यात रोक्न सरकारले छलफल थालेको छ। नेपालमा कृत्रिम अभाव सिर्जना गरेर तेल भारततर्फ निकासी भइरहेपछि निर्यातमा कडाई गर्न खोजिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बताएको छ। स्वदेशको खपत भन्दा पनि उच्च मात्रामा नेपालमा तेल आयात भए पनि व्यवसायीले भारततर्फ निर्यात बढाएर कृत्रिम मूल्य वृद्धिको अवस्था सिर्जना गरेपछि निर्यात रोकेर आपूर्ति बढाउन खोजिएको मन्त्रालय उच्च स्रोतले बताएको छ। आपूर्तिको नियम अनुसार आपूर्ति बढ्दा मूल्य घट्ने र आपूर्ति घट्दा मूल्य बढ्नुपर्ने हो, तर यहाँ यस्तो देखिएन। एक अधिकारीले भने तेस्रो देशबाट आयात गरेर पुनः अर्को मुलुकमा किन पठाउने? तेल उद्योगीले नेपालमा आफ्नो अनुकूलको मूल्य राखेर मात्रै तेल बजारमा पठाउने गरेको सरकारी ठहर छ। खाने तेलको निर्यात रोक्ने बारे कुराकानी भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताएको छ। दर्शकबिन, अब तत्काल रेल चल्ने यस सम्बन्धी प्रसङ्ग। जयनगर कुर्था रेलवे बारे सरकारले आवश्यक निर्णय लिए तत्काल सेवा गर्न सक्ने नेपाल रेलवे कम्पनीले बताएको छ। जयनगर कुर्था रेलवे सम्पूर्ण संरचनाको तयार पूरा भएर गत पुसमा नै रेल परीक्षण भइसकेको छ। यात्रु आवागमनका लागि भने रेल सञ्चालनमा आएको नै छैन। यसै सन्दर्भमा नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पूरा भएकाले सरकारले चाहे तत्काल रेल सञ्चालन गर्न सक्ने बताएका हुन्। उनले रेलवे सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको जानकारी दिएका छन्। महाप्रबन्धक झाले रेलवे कम्पनीले रेल सञ्चालनका लागि भाडा निर्धारण तथा कानून समेत बनाइसकिएको बताएका छन्। महाप्रबन्धक झाले कम्पनी नयाँ भएकाले कम्पनी स्थापित गराउनका लागि पनि सरकारले सहयोग गर्नुपर्ने बताएका हुन्। दर्शकबिन, अब विद्यार्थीको रुवाबासी यस सम्बन्धी प्रसङ्ग। बाँके राप्ती सोनारी गाउँपालिका 2 मा पर्ने जयदुर्गा आधारभूत विद्यालयको प्राङ्गणमा गत आइतबार विद्यार्थी र शिक्षक शिक्षिकाको रुवाबासी नै चल्यो। कारण थियो शिक्षिका हिरा सिन्जालीको विदाई। शिक्षिका सिन्जाली विद्यालय छिने बित्तिकै विद्यार्थीहरू डाको छोडेर रुन थाले। विद्यालय नछोड्न भन्दै रोइरहेका विद्यार्थीहरूलाई सिन्जालीले सम्झाइरहेकी थिइन्। 2.5 वर्षदेखि पढाइरहेकी सिन्जाली उच्च शिक्षा पढ्न अस्ट्रेलिया जाने भएपछि विद्यालयबाट बिदा हुने भएकी हुन्। तर यो चाल पाएपछि विद्यार्थी भने उनलाई स्कुल नछाड्न भनिरहेका थिए। IT पढ्न उनी अस्ट्रेलिया जान लागेकी हुन्। खासमा उक्त दिन स्कुलले आफ्नो विदाई कार्यक्रम राखेको सिन्जालीलाई थाहा नै थिएन। सबैसँग भेटौला र बिदा मागेर हिँडौला भन्ने उनको सुर थियो, तर विद्यार्थीले मेरो विदाई कार्यक्रम राखेका रहेछन् सिन्जाली भन्छन्। विद्यार्थीले मलाई सरप्राइज दिए। त्यसमा विद्यालय परिवार मिसियो र वातावरण भावुक बन्यो। सरुवा वा अवकाशमा जाने शिक्षकलाई विद्यालयले यसरी पहिलो पटक विदाई कार्यक्रम गरेको प्रधानाध्यापक काली बहादुर विष्ट बताउँदछन्। दर्शकबिन, अब ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीप्रति जनलहर सिर्जना भएकाले स्थानीय तहको चुनावमा जित हासिल गर्ने दावी गर्नुभएको छ। एमाले जिल्ला कमिटी मोरङद्वारा मोरङको रंगेलीमा बुधबार आयोजित तराई मधेस वृहत जनसभालाई सम्बोधन गर्दै उहाँले समृद्धिको यात्रामा कतै पनि नअल्मलिकन देशव्यापी रूपमा लाग्ने विश्वास दिलाउनुभयो। अध्यक्ष ओलीले जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले नागरिकता पाउनुपर्ने भन्दै नागरिकताको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। एमाले भित्रको घुसपेटले पार्टी र सरकार विस्थापित भएको बताउँदै अध्यक्ष ओलीले पार्टीमा गलत काम गर्नेहरू चिनिएकाले उनीहरूलाई जनताले ठेगान लगाउने ठोकुवा गर्नुभयो। उहाँले आफ्नो पार्टी जनताका माझमा निकै बलियो भएको तर्क गर्दै विगतमा एमाले सही नीतिका कारण नेपालको भूमि फिर्ता ल्याएको दावी गर्नुभएको छ। आफू नेतृत्वमा बनेका सरकारले रक्सोल काठमाडौँ रेल सेवा, सुरुङ मार्ग काठमाडौँमा सुक्खा बन्दरगाह जस्ता राष्ट्रिय गौरवको योजना ल्याएको बताउँदै अध्यक्ष ओलीले कोभिड-19 को महामारीबाट नागरिकको जीवन सुरक्षा गर्न हर सम्भव प्रयास गरेको बताउनु भएको छ। दर्शकबिन, अब गगन थापाको प्रसङ्ग। गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 मा 2074 मा प्रयोग गरेको चुनावी खर्च र पार्टी पंक्ति परिचालनको मोडललाई नेपाली कंग्रेसले यसपालि स्थानीय चुनावमा देशैभर लागू गर्ने भएको छ। थापा गत मंसिरमा कांग्रेस महामन्त्री निर्वाचित भएका हुन्। कांग्रेसमा महामन्त्रीको काम कार्यालय व्यवस्थापन र पार्टीका बैठकमा प्रस्ताव पेश गर्नेदेखि पारित निर्णय कार्यान्वयन भए भएनन् रेखदेख गर्नेसम्म हुन्छ। थापाले सांसद उठ्दा बनाएको चुनावी मोडललाई थप परिष्कृत गरेर कांग्रेसले 2079 वैशाख 30 मा हुने स्थानीय चुनाव र त्यसअघि गरिने घर घर जाउँ कांग्रेस जिताउँ अभियानमा प्रयोग गर्न लागेको हो। थापाले 2074 मा आफ्नो निर्वाचन क्षेत्रभित्रका नेता कार्यकर्ताहरूलाई आफ्नै टोलमा केन्द्रित गराएका थिए। यसो गर्दा चुनावी प्रचार खर्च समेत अन्यत्र भन्दा कम लागेको थियो। दर्शकबिन, अब ढाका टोपीको प्रसङ्ग। बलिउड अभिनेताहरू अमिताभ बच्चन, अनुपम खेर, डेनी डोङजोम्पा र बोमन इरानीले नेपाली ढाका टोपी लगाएको तस्बिर यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अमिताभ बच्चन र बोमनले इन्स्टाग्राममा यी तस्बिर पोस्ट गरेपछि नेपाली प्रशंसकहरूले व्यापक सेयर गरिरहेका छन्। मुम्बईको मद आइल्यान्डमा सेट निर्माण गरेर छायाङ्कन भइरहेको फिल्म उचाइको सेटबाट यी तस्बिर सेयर भएका हुन्। उक्त सेटमै अनुपमले मार्च 7 मा आफ्नो 67औं जन्मदिन मनाएका छन्। अनुपमले इन्स्टाग्राममा पोस्ट गरेको भिडियोमा चारैजना अभिनेताले नेपाली ढाका टोपी लगाएर जन्मदिन मनाएको देखिन्छ। भिडियोमा क्याप्सनमा खैरले लेखेका छन्, मेरा लागि यो जन्मदिन अहिलेसम्मकै उत्कृष्ट बर्थडे पनि हो। बर्थडेलाई स्मरणीय बनाइदिएकोमा उनले अमिताभ बच्चन, बोमन र डेनी र निर्देशक सुरज वर्षरले प्रति आभार व्यक्त गरेका छन्। दर्शकबिन, अब एमसीसी नेपाल यस सम्बन्धी प्रसङ्ग।
संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भेटवार्ता गरेका छन्। अमेरिकी सहायता परियोजना एमसीसी नेपालको संसदबाट अनुमोदन भएपछि राजदूत बेरीले सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री कार्कीसँग भेटवार्ता गरेका हुन्। भेटमा एमसीसी सम्झौता कार्यान्वयनबारे कुराकानी भएको बताइएको छ। यता अमेरिकी राजदूतले सरकारका प्रवक्ता कार्कीसँग भेटवार्ता गरेका बेला नेपालका लागि चिनिया राजदूत हौ एन्सीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेकी छिन्। एनसी र दाहाल बीच खुलमटारमा भेटवार्ता भएको हो। भेटमा चिनिया विदेश मन्त्री वाङ यीको पनि नेपाल भ्रमणबारे तयारीबारे कुराकानी भएको बताइएको छ। चिनिया पक्षले आगामी 10 देखि 16 चैतको बीचमा विदेश मन्त्रीको नेपाल भ्रमणका लागि प्रस्ताव गरे पनि मिति भने तय भइसकेको छैन। यसअघि परराष्ट्र मन्त्री नारायण खड्काले नेपालमा उच्च स्तरीय भ्रमण हुन लागेको जानकारी दिनुभएको थियो। दर्शकवृन्द, ट्रक व्यवसायी आन्दोलित यस सम्बन्धी प्रसङ्ग। सरकारले तोकेको भाडा दर कार्यान्वयन गर्न नसक्दा ट्रक व्यवसायी आन्दोलित बनेका छन्। सरकारी निकायको व्यवस्थाका कारण ट्रक व्यवसायी पलायन हुने अवस्थामा पुगेपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले बिहिबारदेखि ट्रक ग्यारेजमै थन्काउने बताएका छन्। सरकारले डिजेल प्रति लिटर 80 रुपैयाँ हुँदा भाडा दर तोकेको छ। अहिले डिजेलको प्रति लिटर 130 रुपैयाँ पुग्दा पनि सरकारले भाडा दर बढाउँदैन। ट्रक व्यवसायी नरेन्द्र खत्री भन्छन्, अब व्यवसाय गर्न नसक्ने अवस्थामा पुग्यौं। दर्शकबिन, अब बाहुबली प्रभासको नेपालीलाई सन्देश। यस प्रसङ्ग। साउथ सुपरस्टार प्रभास अभिनीत फिल्म राधेश्याम शुक्रबारबाट नेपालमा पनि प्रदर्शन हुँदैछ। यो फिल्ममा प्रभासले पूजा हेगडेसँग अनस्क्रिन रोमान्स गरेका छन्। बुधबार एक भिडियो सन्देश जारी गर्दै प्रभासले नेपाली प्रशंसकहरूलाई सम्बोधन गरेका छन्। फिल्म हेरेर आफूलाई माया गरिदिन उनले नेपाली दर्शकलाई आग्रह गरेका छन्। नमस्ते नेपाल, मेरो फिल्म राधेश्याम 11 मार्चमा नेपालका फिल्म हलहरूमा रिलिज हुँदैछ, हेरेर माया गरिदिनुहोला। भिडियोमा प्रभासले भनेका छन्, राधाकृष्ण कुमारले निर्देशन गरेको यो फिल्म तेलुगु र हिन्दी भाषामा निर्माण गरिएको छ। सन् 1970 दशकको युरोपको सेटिङमा बनेको यो रोमान्टिक फिल्म नेपालमा पनि प्रतिष्ठित रहेको छ। बाहुबलीको प्रदर्शन यता नेपालमा प्रभासको फ्यान फलोइङ उच्च रहेको छ। बाहुबलीका दुवै सिक्वेल र शाहले पनि नेपाली बक्स अफिसमा राम्रो कमाई गरेका थिए। प्रभासका आदिपुरुष, सलार र प्रोजेक्ट के रिलिजको तयारीमा रहेका फिल्म हुन्। दर्शकबिन, अब माओवादी छाड्ने बढे। यस सम्बन्धी प्रसङ्ग। नेपालमा एमसीसी पास हुन सघाएपछि माओवादी छाड्ने बढेका छन्। बुधबार मात्रै मध्य प्रदेशका 5 नेताले पार्टीको साधारण सदस्य नरहने गरी बाहिरिएको घोषणा गरेका हुन्। माओवादीका महोत्तरी संयोजक र प्रदेश कमिटी सदस्य सहित 5 नेताले माओवादी छाडेका हुन्। सुरुमा एमसीसी कडा विरोधमा रहेको माओवादी गठबन्धन जोगाउने नाममा सदनबाट एमसीसी गराउने पक्षमा उभिएको थियो। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12 व्याख्यात्मक घोषणाले एमसीसीका विवादित प्रावधान संशोधन भएको बताउँदै आएका छन्। दर्शकबिन, अब सिसडोल आन्दोलन। यस सम्बन्धी प्रसङ्ग। सिसडोल तथा बञ्चरे डाँडा स्थित ल्यान्डफिल साइटबाट प्रभावित धादिङ र नुवाकोटका बासिन्दा आन्दोलनमा उत्रिएका छन्। काठमाडौँबाट फोहोर बोकेर गएका गाडीलाई रोकेर उनीहरूले विरोध गरेका हुन्। सरकारी पक्षले गरेका प्रतिबद्धता कार्यान्वयन नगरी फोहोर मैला थुपार्न लागेकाले आन्दोलनमा उत्रिनु परेको उनीहरूले बताएका छन्। ल्यान्डफिल साइटको दुर्गन्धले पीडित धादिङको धुनी बेसी नगरपालिका वडा नम्बर 1, 2, 3 र नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 1, 2, 3 का बासिन्दाले आन्दोलन थालेका हुन्। आफ्ना माग पूरा गर्न सोमबारसम्म अल्टिमेटम दिएका सुनवाई नभएपछि स्थानीयले फोहोर फाल्न नदिएका हुन्। स्थानीयले बञ्चरे डाँडा वरिपरि कम्तीमा 3000 मिटर क्षेत्रफल अधिग्रहण हुनुपर्ने र प्रभावित परिवारलाई उचित मुआवजा दिनुपर्ने माग गरिरहेका छन्। दर्शकबिन, हार्डवेयर मूल्य वृद्धि। यस सम्बन्धी प्रसङ्ग। बजारमा डन्डीको मूल्यमा उच्च दरमा वृद्धि भएको छ। एक महिनामा प्रति किलो 36 रुपैयाँसम्म मूल्य बढेको हो। गत माघमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको बजार अनुगमनमा डन्डीको मूल्य प्रति किलो 88 रुपैयाँ थियो। तर फागुनको तेस्रो साता सकिँदा बजारमा डन्डीको मूल्य 124 रुपैयाँ पुगेको बताइएको छ। एक महिनाको बीचमै डन्डीको मूल्य प्रति किलो 36 रुपैयाँले बढ्दा पनि सरकारी अनुगमन र बजार हस्तक्षेप नै भने शून्य रहेको छ। डन्डीको खुद्रा विक्रेताहरूका अगाडि डन्डी उत्पादकहरूले एक महिनाको अवधिमा हरेक दिन 1 रुपैयाँका दरले मूल्य बढाइरहेका छन्। उत्पादकका कारण खुद्रामा डन्डी बिक्री गर्नै कठिन भएको राजेश हार्डवेयरले बताएको छ। उत्पादकबाट अहिले हामीले 124 रुपैयाँमा होलसेलमा डन्डी किन्छौँ, उपभोक्तालाई पुरानै मूल्यमा बिक्री गरिरहेका छौँ, हार्डवेयरका एक कर्मचारीले भने। दर्शकबिन, अब विदेशी पर्यटक प्रवेश खुल्ला। यस सम्बन्धी प्रसङ्ग। मलेसियामा झण्डै 2 वर्षपछि विदेशी पर्यटकका लागि पनि प्रवेश खुल्ला गर्न लागि छ। आगामी अप्रेल 1 गतेदेखि लागू हुने गरी विदेशी पर्यटकलाई प्रवेश दिने निर्णय भएको सरकारी अधिकारीले मंगलबार जानकारी गराएका हुन्। कोरोना भाइरसको महामारीका कारण मलेसियाले 2 वर्ष अगाडि अर्थात् सन् 2020 को मार्चदेखि पर्यटकहरूलाई स्वदेश भित्रिन प्रतिबन्ध लगाएको थियो। कोरोना भाइरसको महामारी कम भएको र प्रतिबन्धात्मक व्यवस्था हटाइएकाले विदेशी पर्यटकलाई पनि स्वदेश प्रवेशमा खुल्ला गर्न लागि हो। विश्वका अरू धेरै देशहरूमा पनि महामारी कम भएको र ती देशहरूले समेत विदेशी पर्यटकहरूलाई खुल्ला गरेकाले प्रतिबन्ध लगाइरहनु आवश्यक नरहेको अधिकारीले निष्कर्ष निकालेका हुन्। दर्शकबिन, अब युद्धको कारण उपभोक्ता मारमा यस सम्बन्धी प्रसङ्ग। बढ्दो मूल्य वृद्धिका कारण सर्वसाधारणहरूलाई दैनिक भान्सा चलाउने मुस्किल हुँदै गएको छ। तर पनि सरकारले अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणका लागि कुनै पनि पहल गरेको छैन। अहिले व्यापारी तथा बिचौलियाहरूले विभिन्न बहाना बनाएर आम उपभोक्ताहरूको ढाड सेक्ने काम गरिरहेका छन्। व्यापारीहरूले सात समुद्र पारीको युक्रेन र रसिया बीचको द्वन्द्वलाई बहाना बनाएर पेट्रोलियम पदार्थ, सुन र खाने तेल मात्र नभएर हरेक वस्तुमा मूल्य बढाएर उपभोक्ताको ढाड सेक्ने काम गरिरहेका छन्। उनीहरूले यी मुलुकबाट आयात हुने सामानको मूल्य बढेकै कारण यहाँको बजारमा पनि त्यसको असर परिरहेको बताएका छन्। युक्रेन रसिया युद्धलाई लिएर व्यापारी एवं बिचौलियाहरूले खाने तेल लगायत हरेक उपभोग्य वस्तुको मूल्य बढाएका छन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रा लागि केही सल्लाह सुझाव टिका टिप्पणी छन् भने हाम्रो समाचार टिका टिप्पणीका लागि कमेन्ट बक्समा तपाईँले सल्लाह सुझाव लेख्न सक्नुहुनेछ। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ। तपाईँको दिन शुभ बितोस्।